तर यो पछिल्लो पटक यस्तो राम्रो काम गर्ने रेणु दाहालले यो धुर्मुस सुन्तली फाउन्डेसनसँग जोडेर धुर्मुसको आँखामा आँसु आउने काम किन गर्नुभयो भन्ने प्रश्न उठाएको छ कि किन?
हजुर, वास्तवमा अब यो इमेज च्यानलको हटसिटमा अब अन्तर्वार्ताको क्रममा अहिले जल्दो बल्दो इस्युको रूपमा रहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा सिर्जित जुन दायित्व छ त्यसको बारेमा नेपाल सरकारले विनियोजन गरेको बजेट भरतपुर महानगरपालिकाले किन विनियोजन गरेन अथवा किन उहाँहरूलाई प्रदान गरेन भन्ने विषयवस्तुहरू अहिले एकदम जल्दो बल्दो ढङ्गबाट उठिराखेको छ। खास गरेर म के भन्छु भने यति बेला अलिकता सबैको ध्यान आकर्षण पनि भएको छ। म सबैलाई के भन्छु भने अब यो भावनात्मक विषय होइन, भावनात्मक मात्रै विषय होइन, यसरी मात्रै नबुझिदिनु हुनका लागि म सम्पूर्ण देशवासी र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यो अलिकता कानुनी कुराहरू छ, यसमा प्राविधिक कुराहरू छ, यसमा होइन अरू नीतिगत कुराहरू छ, धेरै विषयवस्तुहरू जटिलता छन्। यदि सजिलो हुन्थ्यो भने आजभन्दा 3 वर्ष अगाडि पनि बजेट विनियोजन यसरी नै भएको थियो। नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएर 12 करोड बजेट प्रदान गरिएको थियो। 12 करोड बजेट तत्कालीन अवस्थामा पुष्पकमल दाहाल प्रचण्डज्यू मेरो बुवा नै प्रधानमन्त्री हुँदाखेरि त्यो बजेट विनियोजन भएको पनि हो।
हो,
तर अब भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माण गर्ने कुरा त्यो उहाँहरूबाट हस्तान्तरण भइसके पछाडि, महानगरपालिकालाई हस्तान्तरण भइसके पछाडि त्यसको निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने एउटा चुनौती त छँदै थियो होइन, अगाडि कामलाई सुचारू गर्ने कुराको चुनौती त छँदै थियो। त्यो बाहेकको सिर्जित दायित्वलाई पनि कसरी गर्ने भन्ने कुरामा महानगरपालिका पनि जसरी धुर्मुस सुन्तली फाउन्डेसन लागि पर्नुभयो, महानगरपालिका पनि एक कदम पनि पछाडि नहटिकन एकदमै सक्रियतापूर्वक जुनसुकै अब सरकार हेरफेर भइराखेको छ, प्रधानमन्त्री हेरफेर भइराखेको अवस्था छ, सरकार अलि अब देशको अवस्था, राजनीतिक अवस्था, सरकारको अस्थिरताका कारणले गर्दाखेरि पनि त्यसका बावजुद पनि भरतपुर महानगरपालिकाको तर्फबाट त्यसको सहजीकरण।